हेर्दाखेरि काठकै जस्तो छ, त्यो काठले हान्नुभयो, ब्लिडिङ भयो। तिमीहरूले केही गर्न सक्दैनौ, मैले माथिसम्म चिने। पुलिसको एकजना सही साहब हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उल्टै शैलेश श्रेष्ठलाई चाहिँ दाइ दाइ के गरौँ के गरौँ भनेर सोधिराख्नु भयो। चिन्यो होला नि भाइ भन्दै थियो। दाइ मैले तपाईँलाई चिनाए पनि थिइनँ, चिन्नु जोसुकै होस् मलाई केही मतलब छैन, म पुलिसकै अगाडि भयो भने तेरो हातखुट्टा छिनाउँछु। उहाँहरूले त स्वीकार गर्नुभएको छ मैले हाने हो।
नमस्कार दर्शकवृन्द, तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। आज हामी छौँ अन्नपूर्ण न्युरो हस्पिटलमा र आज हाम्रो साथमा हुनुहुन्छ हिजो भर्खरै मात्र लोकन्थलीमा पत्रकारमाथि कुटपिट भयो र उहाँको टाउकोमा चोट लागेको छ भन्ने खबर तपाईँहरूलाई थाहा नै छ र आज हामी उहाँलाई भेट्न आएका छौँ। उहाँ हुनुहुन्छ पत्रकार दिनेश बस्नेतज्यू। उहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हजुर, अहिले कस्तो छ सर हजुरलाई?
अहिले ठिकै छ।
हजुर, अब हामीले न्युजमा पढे अनुसार चाहिँ होइन, अब राम्ररी खुलाइएको छैन यो घटना चाहिँ विस्तृत रूपमा भनिदिनुहोस् न, के भएको थियो, हजुर कसरी लोकन्थली पुग्नुभयो, कसले चाहिँ यसरी कुट्नु भएको थियो त?
हजुर यस्तो छ, अब म चाहिँ बिहान यता रुमतिरै थिएँ, म घरमै थिएँ। बिहान चाहिँ यो घटना चाहिँ 6 बजे र 8 बजे दुईचोटि घटिसकेको रहेछ त्यहाँ, दुईचोटि त्यस भागाभाग जसो हाताहात भइसकेको रहेछ त्यहाँ।
6 बजे र 8 बजे भागाभाग हाताहात भन्नुभयो, कसको भएको थियो?
हजुर, त्यहाँ चाहिँ दुईजना व्यवसायी बिचमा चाहिँ एकजना व्यवसायीले चाहिँ त्यहाँ चाहिँ गुन्डाहरू ल्याएर, भाडाको मान्छेहरू ल्याएर अर्को व्यवसायीले चाहिँ हातपात गर्न खोज्नु भएको रहेछ। तर उहाँहरूले चाहिँ भगाउनु भएको रहेछ उहाँहरूलाई, आएको मान्छेलाई। र म पछि मलाई फोन आयो, मेसेज आयो, यहाँ यस्तो यस्तो भइरहेछ, रिपोर्टिङको लागि आउनु पऱ्यो, एटलिस्ट चाहिँ त्यहाँको चाहिँ अडियो र भिडियो मात्रै क्लिप मात्रै लिँदिन भयो भने आउनु पऱ्यो भनेर मलाई मेसेज आएको थियो। अनि म त्यहाँ पुगेँ। पुगिसकेपछि चाहिँ त्यहाँ पछि 8:30 9 बजिसकेको थियो, सायद 9 बजिसकेको थियो।
हजुर,
म त्यही आधा घन्टा जति कुरेँ। अनि त्यो पछि 3-4 जना फेरि मान्छेहरू आए गाडीमा। जो चाहिँ त्यो शैलेश श्रेष्ठहरू हुनुहुन्छ, उहाँ चाहिँ व्यवसायी होइन, उहाँ चाहिँ डन हुनुहुन्छ अरे, लोकल डन भन्नुभएको थियो आफूलाई।
व्यवसायीको नाम। हजुर,
अनि उहाँहरू आएर हातपात गर्न खोज्नुभयो, त्यति हातहात चाहिँ हुन पाएन, अलिकति हुल बढी थियो, त्यस कारणले म चाहिँ अनि त्यही कुरेर बसिरहेको थिएँ। म त्यो टाढैबाट हेरिरहेको थिएँ छेउमै बसेर। उहाँले चाहिँ हाताहात गर्नुभयो, अनि दुई चारजनाले भित्र गएर समाएर हान्ने, अनि अरूले चाहिँ बाहिर जस सेटिङ मिलाउने त्यस्तो किसिमको रहेछ। अनि मैले चाहिँ हेरिराखेको थिएँ, म चाहिँ किन त्यो लफडामा फस्नु भनेर जस्ट अडियो मात्रै गरेँ।
तपाईँ एक्लै जानुभएको थियो पत्रकार उयो गर्नलाई, त्यहाँनिर रिपोर्टिङ गर्नलाई चाहिँ?
रिपोर्टिङमा गएर एकदम इन्फर्मल तरिकाले, म त एकदम इमर्जेन्सीमा गएको थिएँ, ट्र्याक सुट लाएर गएको थिएँ, त्यत्तिकै त्यहाँ बोलाउनु भएको थियो, मेसेज मात्रै छोड्नु भएको थियो, एकदम इमर्जेन्सी छ छिटो आउनु पऱ्यो भनेर। म त्यो जस्ट उसको दिउँसोतिर समाचार रेडी बनाउनु पर्ला डिटेलमा, अहिले चाहिँ बिहान जाउँ भनेर त्यत्तिको लागि गएको थिएँ। हाताहात भयो, हाताहात भइसकेपछि चाहिँ त्यहाँ हाताहात भइसकेपछि एकछिन साम्य भयो। त्यो बिचमा चाहिँ मैले सोधेँ दाइ के रहेछ भनेर शैलेश श्रेष्ठकै मान्छेसँग एकजनासँग सोधेँ। अनि उहाँले चाहिँ आमा गाली दिएर सिधै फोहोर शब्द बोलेर चाहिँ तँलाई किन चाहियो, त को होस् भन्नुभयो होइन।
हजुर,
त्यसपछि मैले खासै मतलब अहिले एकछिन रिसमा हुनुहुन्छ, अहिले आवेगपछि चाहिँ उ गर्छु भनेर सोध्छु भनेर बसिराखेको थिएँ। त्यत्तिकै साइडमा फेरि उता साइडमा गएर बसेँ। साइडमा गइसकेपछि चाहिँ फेरि पछि जोसँग सोधेको थिएँ उहाँले चाहिँ पछाडिबाट आएर केले हान्नुभयो अब बाटा, जस रडले त होइन होला सायद होइन, त्यो जस चोटेर हेर्दाखेरि काठकै जस्तो छ, त्यो काठले हान्नुभयो, ब्लिडिङ भयो। ब्लिडिङ भएपछि मैले पुलिसलाई रिपोर्ट गरेँ होइन। पुलिसलाई रिपोर्ट गरिसकेपछि पुलिस सुरक्षाकर्मीहरू त्यहाँ आउनुभयो, उहाँहरूलाई पनि नानाभाँती फोहोर शब्द बोल्नुभयो शैलेश श्रेष्ठहरूले। शैलेश श्रेष्ठहरू उहाँको ग्रुप नै थियो, तिमीहरूले केही गर्न सक्दैनौ, मैले माथिसम्म चिनाएको छु भन्नुभयो उहाँलाई।
उहाँको ग्रुप नै थियो भनेपछि त्यहाँ। हजुर
एकजना हवलदार साहब हुनुहुन्थ्यो, अनि उहाँहरूलाई चाहिँ गाली गलौज गरिराख्नु भएको थियो, तिमीहरू यो माथिसम्म सूचना नपुर्याऊ भनेर। एकजना डिएसपीसँग सायद कुरा गरिराख्नु भएको, डिएसपी साहब भनेर कुरा गरिराख्नु भएको थियो। यहाँ यो घटनालाई चाहिँ यहीँ साम्य बनाउनु पऱ्यो, ओकेटोकीमा सार्वजनिक गर्न भएन भनिराख्नु भएको थियो उहाँले। अनि त्यही बिचमा फेरि एकजना इन्सपेक्टर आएर पछि चाहिँ उहाँहरूलाई लिने जाउँ त भन्नुभयो, म तिमीहरूसँग जान्न, म आफै केस मिलाउँछु, यहीँ मिलाउँछु भन्नुभयो। त्यही बिचमा पनि मेरो ब्लिडिङ भइसकेको थियो, जस आधा घन्टा एक घन्टा, आधा घन्टाभन्दा बढी भइसकेको थियो, ब्लिडिङ रोकिसकेको थियो भएर पनि आफैले हातले थामेर।
हजुर हजुर
त्यसमा चाहिँ पछि त्यसमा पनि बिचमा पनि त्यस बिचमा पनि पुलिसले पनि पुलिस प्रशासनले पनि घाइतेलाई चाहिँ एकदम उपचार गर्नुको साटो पुलिसको एकजना सही साहब हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उल्टै शैलेश श्रेष्ठलाई चाहिँ दाइ दाइ के गरौँ के गरौँ भनेर सोधिराख्नु भएको थियो। र शैलेश श्रेष्ठले मलाई चाहिँ अझ यो प्रमाण मेटाउने हिसाबले मेरो लुगा रगताम्य थियो, रगतै जति थियो, जाऊ भाइ लुगा धोएर आऊ, मुख धोएर आऊ, पछि ऊ हुन्छ, अहिले समस्या हुन्छ भनेर भनिराख्नु भएको थियो, प्रमाण मेटाउन खोजिराख्नु भएको थियो।
हजुर प्रहरीले। हजुर।
अनि त्यो बिचमा त मलाई हस्पिटल लग्यो। हस्पिटलमा पनि धेरै थ्रेटिङहरू आयो। पछि उपचार गर्दा गर्दै पनि सञ्जय लामा हुनुहुन्छ यतापट्टि वासिङको हुनुहुँदो रहेछ उहाँ चाहिँ, उहाँले चाहिँ भनिराख्नु भएको थियो, अझ यसको टाउको फुट्नु पर्ने यति मात्रै टाँका लागेको छ भनिराख्नु भएको थियो।
हजुर।
अनि उहाँले चाहिँ शैलेशले चाहिँ अहिले चिन्यो होला नि भाइ भन्दै थियो। दाइ मैले तपाईँलाई चिनाए पनि थिइनँ, चिन्नु पनि पर्दैन मलाई, किन चिन्नु पऱ्यो र होइन, म त एउटा गरिखाने मान्छे हो, म त त्यहाँ तपाईँले मलाई को भनेर सोद्धा पनि सोध्नु भएन, मैले भन्न खोज्दाखेरि म रिपोर्टर हो भन्न खोज्दाखेरि त जोसुकै होस् मलाई केही मतलब छैन, म पुलिसकै अगाडि भयो भने तेरो हातखुट्टा छिनाउँछु, म त्यहाँसम्मको पावर भएको मान्छे हो भनिराख्नु भएको थियो।
हजुर।
हस्पिटलमा गए पनि उहाँले थ्रेट दिइराख्नु भयो उहाँले चाहिँ।
हस्पिटलमै।
हजुर
अनि अहिले चाहिँ कस्तो फोनहरू आएको छ कि छैन त्यस्तो फोनहरू? अब हिजो पनि हजुरको न्युज आइसकेको छ होइन, अब न्युजमा चाहिँ अब नाम पनि तोकेरै पनि भनिएको छ कुनैमा चाहिँ।
हजुर हजुर। होइन, उहाँहरूले त स्वीकार गर्नुभएको छ, मैले हाने हो, मैले हाने हो, कसले के गर्न सक्छ भनिसक्नु भएको छ पब्लिक रूपमै। त्यो त मसँग कस्तो कस्तो इन्सिडेन्ट पर्दैछ भने 10:17 11:53 यहाँसम्म आउँदाखेरि मेरो रेकर्डिङ अन नै रहेछ। त्यो घटना भएदेखि साँझसम्मको सबै अन नै भइरहेको रहेछ।
हजुर।
अडियो क्लिप चाहिँ छ मसँग, सबै छ। उहाँले के के भन्नुभएको थियो उहाँले त स्वीकार गरिसक्नु भएको छ, मैले गरे हो गल्ती भाइ मिलाउँ भन्नुभएको थियो हस्पिटलमा पनि हिजो।
हजुर। टाउको फुटाएपछि मिलाउनु कुरा आयो।
अब मैले मिलाउने कुरा भन्दा नि उहाँले त्यस्तो जस वार्ता हिसाबले भन्दा नि सिधै त्यो कस्तो भनौँ न, त्यो पेलेर एकदम दबाएर हेपेर मलाई चाहिँ के सोध्नु भएको छैन, म त्यही वासिङमै काम गर्ने मान्छे हो, त्यही नजिकै उतापट्टि काम गर्ने मान्छे हो, त्यही तिमीसँग पैसा छैन होला, म उपचार खर्च दिन्छु, 1-1.5 लाख रुपियाँ बढी पनि दिन्छु, भाइ यो केस मिलाउनु पऱ्यो, जति लामो बनायो त्यति हुन्छ भन्नुभएको थियो।
हजुर।
मैले चाहिँ मानिनँ, कमसेकम डक्टरले medical report fit and final छ भन्यो भने मेडिकल रिपोर्टले म जान तयार छु, म गएर तपाईँको मान्छेलाई छुट्याइदिन्छु पनि, मेरो त्यस्तो मनसाय पनि होइन कसलाई फसाउने तपाईँलाई दुःख दिने, म त्यस्तो मनसाय ल्याएर त्यहाँ आएको पनि होइन, म त सामान्य रिपोर्टिङ गर्न आएको थिएँ, बुझ्न मात्रै आएको त्यहाँ के छ भनेर भने मैले पछि रिपोर्टर हुँ भन्न पनि चाहिनँ उहाँहरूलाई, उहाँहरूले कुरै नसुन्ने भएपछि त्यस्तो भन्दा पनि भनिनँ।
हजुर। तपाईँको विचारमा चाहिँ यो जानी जानी तपाईँमाथि हात के कुटपिट भएको हो कि अब तपाईँ पनि उहाँकै अब हुन्छ नि एउटा अपोजिट पार्टी भनेर चाहिँ तपाईँलाई कुटिएको जस्तो लाग्छ?
उहाँहरूले पहिलो कुरा त मैले रिपोर्टर हुँ भन्दा भन्दै पनि सुन्नु भएन, उहाँहरूले कुरा एउटा अपशब्द प्रयोग गर्नुभयो, फोहोर गाली प्रयोग गर्नुभयो होइन, उहाँहरूले केही सुन्दै सुन्नु भएन। त्यो पछि मात्रै पनि खासमा त्यतिमै कुरा सकिन्थ्यो। अब उहाँहरूले किन हान्नुभयो होइन, किन अब आक्रमण गर्नुभयो त्यो त उहाँहरूलाई थाहा होला। उहाँहरूले भन्नुभएको छ मैले हाने हो त के गर्छस् भन्नुहुन्छ अझै पनि होइन।
हजुर। हजुर।
त्यो त अब जस्तो आक्रमण चाहिँ अब ममाथि मात्रै आक्रमण भएको जस्तो लाग्दैन मलाई समग्र।
हजुर।
अब मैले कमसेकम रिपोर्टर भएर गइसकेपछि मेरो कुरा सुने भए पनि त उहाँले केही हुन्थ्यो होला नि त होइन।
हजुर।
रिपोर्टर भन्नु सुन्दै सुन्नु भएन, जो भए पनि केही मतलब छैन भन्नुभयो उहाँले। ठिकै छ, अब त्यो त केही भएन। उपचारकै क्रममा पनि धेरै थ्रेटनिङहरू आए, बिचमा डिल गर्ने कुरा पनि आएको थियो होइन। त्यहाँ प्रशासन स्वास्थ्य कर्मीहरूसँग तपाईँहरू खातामा यति यति राखिदिन्छौँ, उपचार जतिसुकै गर्नुहोस्, तर अहिले चाहिँ यो बिरामीलाई लिएर डिस्चार्ज लेखिदिनुहोस् भन्नुभएको थियो उहाँले चाहिँ।
हजुर। हजुर। तपाईँ हस्पिटल आइपुग्नुभयो होइन, तपाईँसँगै अरूहरूलाई पनि कुटपिट गरिएको थियो भन्नुभयो, उहाँहरू चाहिँ कस्तो कहाँ कुन अवस्थामा हुनुहुन्छ भन्ने थाहा छ हजुरलाई?
ए त्यहाँ चाहिँ पीडित पक्ष जो चाहिँ मलाई बोलाउनु भएको थियो नि उहाँले, उहाँ चाहिँ अहिले सामान्य नै हुनुहुन्छ।
हजुर।
उहाँ त खासै त्यस्तो एकदम हाताहातै भएको चाहिँ होइन। मलाई चोट चाहिँ सबभन्दा बढी देखिने चोट चाहिँ बढी चोट चाहिँ मलाई लागेको हो, हाताहाती चाहिँ त्यति धेरै भएको थिएन, त्यहाँ त्यति हुन पाएन।
हजुर। हजुर। अहिले पीडित पक्षले चाहिँ के भन्दै हुनुहुन्छ त? अब तपाईँलाई यस्तो घाइते हुने गरी नै कुटपिट भएको छैन, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ त?
हजुर होइन, उहाँसँग त मेरो सम्बन्धितै भएन, म त उहाँले बोलाएर जस्ट रिपोर्टिङको लागि मात्रै गएको थिएँ।
कुरा के भन्नुभएको छ हजुरलाई? हजुर।
अब उहाँसँग भेट पनि भएको छैन होइन।
हजुर।
उहाँहरूले अब सपोर्ट गर्ने अथवा विरोध गर्ने ठाउँ आफ्नो ठाउँमा छँदैछ, जस उहाँहरूले बोलाए यस्तो हुँदैछ यहाँ आइदिनु पऱ्यो मात्रै भन्नुभएको थियो, अरू त्यस्तो केही भन्नुभएको छैन।
अहिले अब तपाईँको गुनासो चाहिँ कस्तो छ त? अब यो अहिलेको स्टेजमा आएर पनि पत्रकारलाई हातपात गर्नु होइन, कुटपिट गर्नु भनेको त एकदमै नराम्रो हो नि त होइन, पत्रकारिता क्षेत्रमा नि एउटा लज्जित बनाउने कुरा हो क्या यो चाहिँ एउटा। अब अरूहरूले चाहिँ के कस्तो भन्नुभएको छ तपाईँलाई अरू मानिसहरूले होइन? अब पुलिसले पनि कुरा मिलाउँ जस्तो कुरा गर्नुभयो भन्नुभयो एकजनाले होइन, अरूहरू अब ठुल्ठुलो प्रशासनको मान्छेहरूले केही भन्नुभएको चाहिँ छैन?
हजुर त्यस्तो छैन, भेट भएको छैन। म त अब हिजोसम्म सुतिरहेको थिएँ, फोन पनि स्विच अफ थियो होइन अघिसम्म, त्यस्तो केही कुरा भएको छैन। अब उहाँहरूले चाहिँ मिलौँ भनेर हिजै भन्नुभएको थियो होइन। म पनि त्यस्तो खासमा झगडै गर्ने नियतमा अथवा उहाँहरूलाई दुःख दिने नियतमा त होइन। मैले चाहिँ के मात्रै भनेको थिएँ, कमसेकम अब मेडिकल।
नमस्कार दर्शकवृन्द, तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। आज हामी छौँ अन्नपूर्ण न्युरो हस्पिटलमा र आज हाम्रो साथमा हुनुहुन्छ हिजो भर्खरै मात्र लोकन्थलीमा पत्रकारमाथि कुटपिट भयो र उहाँको टाउकोमा चोट लागेको छ भन्ने खबर तपाईँहरूलाई थाहा नै छ र आज हामी उहाँलाई भेट्न आएका छौँ। उहाँ हुनुहुन्छ पत्रकार दिनेश बस्नेतज्यू। उहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हजुर, अहिले कस्तो छ सर हजुरलाई?
अहिले ठिकै छ।
हजुर, अब हामीले न्युजमा पढे अनुसार चाहिँ होइन, अब राम्ररी खुलाइएको छैन यो घटना चाहिँ विस्तृत रूपमा भनिदिनुहोस् न, के भएको थियो, हजुर कसरी लोकन्थली पुग्नुभयो, कसले चाहिँ यसरी कुट्नु भएको थियो त?
हजुर, यस्तो छ, अब म चाहिँ बिहान यता रुमतिरै थिएँ, म घरमै थिएँ। बिहान चाहिँ यो घटना चाहिँ 6 बजे र 8 बजे दुईचोटि घटिसकेको रहेछ त्यहाँ। दुईचोटि त्यस भागाभाग जसो हाताहात भइसकेको रहेछ त्यहाँ।
6 बजे र 8 बजे भागाभाग हाताहात भन्नुभयो, कसको भएको थियो?
हजुर, त्यहाँ चाहिँ त्यहाँ दुईजना व्यवसायी बिचमा चाहिँ एकजना व्यवसायीले चाहिँ त्यहाँ चाहिँ गुन्डाहरू ल्याएर, भाडाको मान्छेहरू ल्याएर अर्को व्यवसायीले चाहिँ हातपात गर्न खोज्नु भएको रहेछ। तर उहाँहरूले चाहिँ भगाउनु भएको रहेछ उहाँहरूलाई, आएको मान्छेलाई। र म पछि मलाई फोन आयो, मेसेज आयो, यहाँ यस्तो यस्तो भइरहेछ, रिपोर्टिङको लागि आउनु पऱ्यो, एटलिस्ट चाहिँ त्यहाँको चाहिँ अडियो र भिडियो मात्रै क्लिप मात्रै लिइदिन भए पनि आउनु पऱ्यो भनेर मलाई मेसेज आएको थियो। अनि म त्यहाँ पुगेँ। पुगिसकेपछि चाहिँ त्यहाँ पछि 8:30 9 बजिसकेको थियो, सायद 9 बजिसकेको थियो।
हजुर,
म त्यही आधा घन्टा जति कुरेँ। अनि त्यो पछि 3-4 जना फेरि मान्छेहरू आयो गाडीमा, जो चाहिँ त्यो शैलेश श्रेष्ठहरू हुनुहुन्छ, उहाँ चाहिँ व्यवसायी होइन, उहाँ चाहिँ डन हुनुहुन्छ अरे, लोकल डन भन्नुभएको थियो आफूलाई।
व्यवसायीको नाम। हजुर।
अनि उहाँहरू आएर हातपात गर्न खोज्नुभयो, त्यति हातहात चाहिँ हुन पाएन, अलिकति हुल बढी थियो, त्यस कारणले म चाहिँ।